नमस्ते सबैजनालाई, मेरो मिनी भ्लगमा स्वागत छ। सो आज चाहिँ म बिहान बिहान उठेर अब हाइकिङको लागि रेडी हुन गइरहेको छु र यो चाहिँ मेरो फेभरेट ज्याकेट रहेको छ। अब हाइकिङको लागि रेडी त हुनै पर्यो। अब सबै सामान हालेँ मैले, पानी अनि अब छाता, पानी पर्छ भनेर, अनि मैले मेरो चार्जर पनि हालेँ। सबै सामान अब रेडी नै गर्नु परिहाल्यो। अब त्यसै साथ म रेडी हुन थालेँ र रेडी भइसके पनि छु। त्यसै साथ अब म चाहिँ यहाँबाट चाहिँ बारिस्टा क्लास जान्छु र बारिस्टा क्लासमा चाहिँ मैले भाइ बहिनीहरू सबैजना भेटिसकेको छु। उहाँ चाँडै आइपुग्नु भएको रहेछ, तर यो बहिनी चाहिँ मसँग आएको थियो तर ऊ ढिलो आइपुग्यो। अनि उहाँ चाहिँ मर्निङ क्लासको ब्याचहरू। अनि सालो चाहिँ चप्पलमा आएको रहेछ जुत्ता नसुकेर, अनि भाइले जुत्ता ल्याएर जुगाड गरियो। यसै साथ हामी जाँदै थियौँ र बाटोमा साइक्लिङ गरिरहेको रहेछन् र के हो त्यो चाहिँ मलाई पनि थाहा भएन। र हाम्रो फर्स्ट गाडी चाहिँ चाबेलसम्मको थियो र चाबेलबाट चाहिँ हामीले फेरि सुन्दरीजलको गाडी चढ्यौँ। यति धेरै प्याक थियो कि अब सास फेर्न पनि गाह्रो भइरहेको थियो र मेरो भाइ चाहिँ बिचरा बाहिर उभिरहेको थियो। बिचरा भाइ चाहिँ अब आधी बाटोबाट यसरी नै सुन्दरीजलसम्म पुग्यो। अनि बिच बाटोमा चाहिँ ट्राफिक सरहरूले रोक्नुभयो, किनकि हाम्रो गाडी एकदम हेभी लोड थियो। अनि किनकि त्यो अब रुल्स विपरीत हो नि त, त्यही भएर अब सरहरूले चिट काटिदिनु भयो। त्यो चाहिँ कति हो त्यो चाहिँ मलाई थाहा भएन, किनकि अब हाम्रै गल्ती छ होइन। त्यसै साथ हामी लाग्यौँ सुन्दरी जलतर्फ र भाइले भन्यो मलाई, "दाइ, आइफोनबाट खिच्नु न" भन्यो। मैले पनि भनेँ, "भाइ, मेरो आइफोनभन्दा के कम छ र" भने। भाइले जोकमा लियो, "दाइ, म पानी खान्छु ल" भने। मैले पनि "ल खा नि त" भनिहालेँ। शनिबारको दिन भएर अलिकति भिडभाड थियो र टिकट लियो र टिकट लिन चाहिँ हामी त्यस्तै आधी घन्टा या 40 मिनट जति कुरेर बस्यौँ। त्यसै साथ हामीले टिकट लिएर चाहिँ अगाडि बढ्दै थियौँ। अनि बहिनीहरू चाहिँ बिस्तारै आउँदै थियो, थाकेर होला सायद। अनि सालो भाइ बहिनीहरू चाहिँ बिस्तारै आउँदै थियो। अब उकालो छ, अब बिस्तारै आउनु परिगयो, अब थकाइ लागिहाल्छ। अनि पछाडि निलो ज्याकेट लगाउने चाहिँ मैले जिस्काउँछु उहाँलाई सुन्दरी भनेर। गइरहेको थिएँ, अब के गर्नु, अब आतङ्कवादी भइदिइहाल्यो कि। अनि मेरो सालो चाहिँ ह्या हुँ गरिरहेको थियो थाकेर। अनि म फेरि मपट्टि घुमाएँ र म चकित परिरहेको थिएँ कि मान्छे कति धेरै छ, आज कति धेरै आउनुभएछ भनेर। सबैजना हामी गइरहेको थियौँ र "दाइ पिस" भनिहाल्यो बहिनीले। अनि अर्को भाइ आएर गफ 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 गर्नु थालिहाल्यो। अनि सबैजनाले देखाइरहेको थियो। अनि भाइले फेरि "स्वाग दाइ स्वाग" भन्नु थाल्यो। यो चाहिँ अब सुन्दरीजलको ड्याम भन्छन् है, हो कि होइन मलाई थाहा भएन। अनि भाइले चाहिँ "दाइ, अब स्विमिङ खेल्न त हुन्थ्यो, माथिको कपडा छ, मुनिको चड्डी छैन" भनिदिइहाल्यो। त्यसपछि हामी एक जोसमा अगाडि बढिरहेका थियौँ। अनि हामी रमाइलो गर्दै पनि हिँडिरहेका थियौँ। सबैजना फोटो खिच्ने, यताउति गर्ने, कोही थाकिरहेको थियो। बिचरा बहिनी थाकी पनि रहेको थियो, हाँसी पनि रहेको थियो। भाइले चाहिँ फेरि बडी देखाइहाल्यो। अनि ऊ चाहिँ फोटो खिच्दै हिँडिरहेको थियो। यसै साथ अब के गर्नु, अब जाँदै थियौँ, बहिनीहरू फुल टिपिरहेको रहेछन्। अब कसले बढी फुल टिप्ने कम्पिटिसन चलिरहेको रहेछ। अनि हामी चाहिँ हेरेको हेरेको, के गर्नु होइन अब चाहिँ। अनि अर्को बहिनी चाहिँ बिचरा चोर चोर भनिरहेको थियो, कसैले सुनेन। अनि चोर भन्ने पनि उही, हाँस्ने पनि उही, हेर्न सक्नुहुन्छ, यत्तिकै हाँसिरहेछ। सबैजनाले अब यो बहिनीलाई पागल भन्न थालिसक्यो होइन। अब के भन्नु त नि, अब हाँसे हाँसै छ, अब भनिहाल्छ नि सबैजनाले पागल। अझै पनि हाँसिरहेछ, हेर्न सक्नुहुन्छ। अब के गर्नु, अब एम्बुलेन्स बोलाएर अब हस्पिटल पठाउनु पनि भएन। त्यसपछि अब के गर्नु, सबैजना आफ्नो आफ्नो तालमा हिँड्न थाल्यो। अनि दुईजना चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जसरी आउनु थाल्यो। अनि बिचरा एउटा भाइ छाता ओढिरहेको छ, अर्कोलाई छातै ओढाएको छैन, अझ हाँस्दै हाँस्छ हेर्नु होइन, यहीँ गर्दै। अब म एकछिन अब सो अफ गर्नु परिहाल्यो होइन, एकछिन दौडे जस्तो गरिदिइहालेँ। के गर्नु अब होइन, देखाउनै परिगयो, अलिकति भ्यू पनि देखाइदिइहालेँ। त्यस पश्चात अब के गर्नु, अब हल्का चरिरहेको रहेछन् बाख्राहरू पनि, बाख्रा पनि देखाइदिउँ न भने देखाइदिइहालेँ होइन। के गर्नु अब, फेरि पनि सो अफ भयो मेरो, हेर्नु त। सो अफ त मेरो फेरि छिनछिनमा भइहाल्छ कि अब हेर्नु न अब। ए एकछिन हिँडे जस्तो गरेर पछाडिबाट बहिनीलाई भिडियो खिच्न लगाइहालेँ। अब बहिनीले फेरि ऊ अर्कोलाई देखाइहाल्यो होइन, के गर्नु अब, बहिनीले पनि यो भनिहाल्यो होइन। फेरि मैपट्टि देखाउन थालिहाल्यो। अब म अलिकति त्यहाँ कता कता के गरौँ भयो। अब हामी चाहिँ बिस्तारै अगाडि बढिरहेका छौँ होइन। के गर्नु अब, बाटो लामो परेपछि अब यस्तै पऱ्यो होइन, अब जानै पऱ्यो। अब भाइले थम देखाइदिइहाल्यो। अब बिस्तारै भाइहरू पनि आउँदै हुनुहुन्छ। के गर्नु अब, थाकेर पनि अब हाँस्नै परेको होइन। बहिनी हाँसिरहेका छन्, अब भाइ पनि जबरजस्ती हाँस हाई गरिरहेछ। अब के गर्नु, अब सिनेमेटिक भिडियो पनि बनाइदिएँ भनेर बनाइदिइहालेँ अलिकति। अब ग्रिनेरी देखाउनु पऱ्यो नि त मैले पनि। अनि यो भाइ चाहिँ अब जान्ने बलेर अब हिलो हिलो बाटो गयो होइन, के गर्नु अब। त्यसपछि अब मैले भिडियो बनाएको देखिहाल्यो। अब म अब लड्छ भनेर होला होइन, भिडियो बनाउनु भएको भनिहाल्यो, के गर्ने। अनि त्यसपछि बिस्तारै छेउ छेउ गयो यो भाइ होइन। त्यत्रो टाढाबाट हामी जस्ट यो ताल हेर्न मात्रै आइपुगेको। त्यसपछि हामी पारिपट्टि पनि जानेछौँ र त्यसपछि अब भोक लागिहाल्छ हामीलाई पनि, अब खानु परिगयो, पेटलाई पनि केही दिनु पऱ्यो। त्यसपछि त अर्को भाइ त डेन्जर हाँसेको हाँसे, हेर्नु नि त्यहाँ।
ओ my God भयो म त होइन। त्यसपछि एकैछिनमा स्याड पनि भइदिएँ नि, के हो के हो भयो म चाहिँ। त्यसपछि अब हामीले खाएको प्लास्टिकहरू सब एकै ठाउँमा पोको पारेर राख्यौँ, किनकि अब फाल्नु भएन नि त। त्यसपछि अर्को बहिनी त पुरा डिप्रेसनमा गए जस्तो भयो। डिप्रेसनमा मात्रै के आएको थियो बहिनी बिचरा हाँस्न थाल्यो फेरि होइन। हाँस्दा हाँस्दा अब बहिनीले पनि मलाई दाइ ऐसुलो खानु न भनिहाल्यो। अब ऐसुलो त अब मिठो भइहाल्छ, खानु परेको होइन। मैले पनि एक दुईवटा खाइहालेँ। त्यसपछि अब अर्को बहिनीले पनि पुरा ऐसुलो टिपेर हातमा राखिरहेको रहेछ। अब उसले त खानुभन्दा बेसी अब फोटो र अब भिडियो खिच्न लागिरहेको रहेछ। त्यसपछि अब हामी अर्को साइड गइहाल्यौँ। अर्को साइडमा पनि अब त्यस्तै थियो होइन, मान्छेहरू भिडभाडै थियो अनि हावा चलिरहेको थियो अनि बिचरा। अनि अब हाम्रो रिस्ट्रेटोको फ्ल्याग त उडेको उडे उडेको उडे भइरहेको थियो, मनाउनु सकेको थिएन होइन, उडेको उडे उडेको उडे। अर्को भाइ चाहिँ पोज दिएको दिए। त्यसपछि के गरेँ के गरेँ सालो पनि हाँस्न थाल्यो। त्यसपछि भाइले 1 2 3 भन्नु थाल्यो अनि हामीले चाहिँ रिस्ट्रेटो भनेर कराउन थालिहाल्यो। त्यसपछि अब ढिलो भयो भनेर हामी निस्किहाल्यौँ। फेरि बहिनी हाँस्न थालिहाल्यो, हाँसेको हाँसे हाँसेको हाँसे, दाइ हजुर नहसाउनु न भन्दै भन्नु थाल्यो र हजुरलाई म पैसा दिन्छु भनेर पर्स पनि निकाल्यो। बहिनी त ननस्टप हाँसेको हाँसे हाँसेको हाँसे, मलाई त कस्तो कस्तो लाग्यो होइन। बहिनी त फेरि हग्ने पोजमा नि बस्दिएको होइन। म त के हो के भयो, म त पागल जस्तो लाग्यो बहिनी त होइन। त्यसपछि के गर्नु अब हामी रात परिसकेको थियो होइन। यो घर चाहिँ भूत बङ्गला जस्तो थियो, म पनि तर्सेको थिएँ। त्यसपछि अब यो लास्ट भिडियो रहेको छ, किनकि सबैजना थाकिसकेको थियो, त्यही भएर सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।